बसेर हप्ता असुली गर्ने भ्रष्ट प्रधानमन्त्री खड्ग ओलीको आदेश पालना तपाईहरू नगर्नुहोला। युवाहरूलाई बेरोजगार बनाउने, युवाहरूलाई विदेशमा बेच्नेका विरुद्ध एक दिन बालुवाटारभित्र प्रवेश गरेर कोठारो समातेर सडकमा पछाड्ने दिन आउँछ साथीहरू। बालुवाटारभित्र युवा प्रवेश गरेर कुनै दिन सडकमा पछाड्ने दिन आउँछ। भ्रष्टहरूलाई संरक्षण गर्ने होइन, भ्रष्टहरूलाई संरक्षण गर्ने होइन, भ्रष्टहरू कारवाहीको भागीदार छन्। आदेशको पालना गर्न छोड्नुहोस्, किनकि तपाईँ हाम्रो घरमा 100 रुपैयाँ बिजुलीको बिल नतिर्दाखेरि तपाईँ हाम्रो घरमा उनीहरू लाइन काट्न आइपुग्छन्। तर आज तस्करहरूसँग मिलेर, माफियाहरूसँग मिलेर
हामी भन्छौँ 22 अर्ब रुपियाँ उठाउनुहोस्, हरेक जनतालाई फ्रीमा बिजुली दिनुहोस्। हामी भन्छौँ 22 अर्ब रुपियाँ उठाउनुहोस्, काठमाडौँको हरेक क्षेत्रमा निशुल्क पार्किङ गर्नुहोस् भन्छौँ। हामीले भन्यौँ, आज उनीहरूले भनेका छन् 5 वर्ष हकम्याद ल्याउन थालेका छन्। मानौ कसैले भ्रष्टाचार गर्यो, भ्रष्टाचार गरिसकेपछि 5 वर्ष
बालुवाटारभित्र बसेर हप्ता असुली गर्ने भ्रष्ट प्रधानमन्त्री खड्ग ओलीको आदेश पालना तपाईहरू नगर्नुहोला। युवाहरूलाई बेरोजगार बनाउने, युवाहरूलाई विदेशमा बेच्नेका विरुद्ध एक दिन बालुवाटारभित्र प्रवेश गरेर कोठारो समातेर सडकमा पछाड्ने दिन आउँछ साथीहरू। बालुवा र हामी सुरुमा यो भ्रष्ट सरकार विरुद्ध नारा लगाउँ, त्यसपछि म आफ्ना कुरा गर्नेछु। भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एक राउन्ड सबैले जोस देखाउनुपर्छ है, केपी ओलीले हाम्रो पावर हेर्नुपर्छ। भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्टाचारको 5 वर्ष हकम्याद खारेज गर, भ्रष्टाचारको 5 वर्ष हकम्याद खारेज गर, बिजुलीको 22 अर्ब बक्यौता उठाउनै पर्छ,
उठाउनै पर्छ, उठाउनै पर्छ।
22 अर्ब विद्युत बक्यौता रकम असुल गर,
असुल गर, असुल गर।
22 अर्ब विद्युत बक्यौता रकम असुल गर,
असुल गर, असुल गर।
भ्रष्टहरू होसियार,
होसियार, होसियार।
भ्रष्टहरू होसियार,
होसियार, होसियार।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली युवा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली युवा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्टहरू होसियार,
होसियार, होसियार।
र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई धन्यवाद छ, नमस्कार छ, पत्रकार साथीहरूलाई पनि। र खड्ग प्रसाद ओलीको आदेशलाई पालना गरेर जसरी तपाईहरूले आज ब्यारिकेड लगाउनु भएको छ, तपाईहरूले बुझ्नुपर्ने कुरा के हो भने सुरक्षाकर्मी साथीहरूले जब जब न्यायको लडाइँ लडिन्छ, जब जब अन्यायका विरुद्धमा युवाहरू जाग्छन्, जब जब सरकार भ्रष्ट हुन्छ, जब जब अन्याय कानुन बन्न थाल्छ, जब जब तस्कर र माफियाहरूले तपाईहरूलाई तपाईहरूकै दाजुभाइहरूको टाउकोमा कटमास हान्ने आदेश दिन्छ, मेरो आग्रह सुरक्षाकर्मी साथीहरूलाई छ, तपाईहरू आदेशको पालना गर्न छोड्नुहोस्, तपाईहरूले आदेशको पालना गर्न छोड्नुहोस्। किनकि तपाईँ हाम्रो घरमा 100 रुपैयाँ बिजुलीको बिल नतिर्दाखेरि तपाईँ हाम्रो घरमा उनीहरू लाइन काट्न आइपुग्छन्। तर आज तस्करहरूसँग मिलेर, माफियाहरूसँग मिलेर केही 50 वर्ष अगाडि दक्षिण भारतबाट नेपाली युवालाई, नेपाली जनतालाई, नेपाल देशलाई लुट्नका निम्ति नेपाल आइपुगेका केही थान मारवाडीहरूले फालेको केही सुटकेस रुपैयाँ असुलेर बालुवाटारभित्र बसेर हप्ता असुली गर्ने भ्रष्ट प्रधानमन्त्री खड्ग ओलीको आदेश पालना तपाईहरू नगर्नुहोला। तपाईहरू अहिलेको लेटेस्ट प्रहरी साथीहरू, धेरैजना युवाहरू, हाम्रो क्लासमेटहरू, हामीसँग पढ्ने साथीहरू फ्री कम्पिटिसनबाट तपाईहरू इन्सपेक्टर हुनुभएको छ। तपाईहरूको बढुवा हुँदै गर्ला। हामीले युनिभर्सिटीमा जुन छलफल गरेका थियौँ त्यो अब पुरा गर्नुपर्ने बेला आएको छ। तपाईहरू हेर्नुहोला, तपाईहरूलाई आज लाममा घाम लगाएर, तपाईहरूलाई घाममा लाम लगाएर आफ्नै दाजुभाइहरूमाथि कटमास हान्न लगाइरहेका छन्। तर बालुवाटारभित्र बसेर केपी ओलीले मारवाडीहरूसँग हप्ता असुल गरिरहेका छन्। अब तपाईहरूको कटमास पुरा भइसकेका केपी ओलीको टाउकोमा बर्सिन आवश्यक छ। तपाईले देख्नुभयो, तपाई हाम्रा दाजुभाइहरूलाई, तपाई हाम्रा युवाहरूलाई नक्कली भुटानी बनाएर, नक्कली मान्छे बनाएर विदेशमा बेच्ने केही भाउजूहरू आज मन्त्री भएका छन्। सानो मेरो धेरै युवा प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ हामीलाई स्यालु ढाल्न मन लाग्दैन तर हामी बाध्य छौँ भन्नुहुन्छ। यो समस्या तपाईँहरू बुझिदिनु होला। आज हामी पहिलो दिन शान्तिपूर्वक तरिकाले प्रदर्शन गरिरहेका छौँ। हामीले यो भनेका छौँ, यदि कानुनले अन्याय गर्छ भने, कानुनले अत्याचार गर्छ भने, कानुनले व्यभिचार गर्छ भने त्यसको प्रतिकार हुन्छ। कानुनहरू च्यातिनका लागि बन्छन्, संविधानहरू जलाइनका लागि बन्छन्। संविधानलाई बुटले कुल्चिन सक्ने ल्याकत नेपाली युवाहरूमा छ। युवाहरू जाग्नुपर्छ। अब साथीहरू, तपाईँ हामीलाई राम्रोसँग थाहा छ, आज उनीहरूले भनेका छन्, हिजो उनीहरूले गरेका भ्रष्टाचार जो जो छ त्यो भ्रष्टाचारबाट बच्नका निमित्त 5 वर्ष हदम्याद ल्याउन खोजिरहेका छन्। 5 वर्षसम्म कानुन, 5 वर्षसम्म यदि मुद्दा चलेन भने कानुन लाग्ने कुरा गरेको छ। यहाँ आउने जो कोही युवा, विदेशबाट हामीलाई हेरिरहेको युवा, देशभरिबाट हामीलाई हेरिरहेको युवा र तपाईँ प्रहरी साथीहरू, हामी सबैको छोराछोरीहरू आज कस्तो ठाउँमा पढिरहेका छन्, हाम्रा स्कुलहरूलाई उनीहरूले कस्ता बनाएका छन्। तपाईँहरूलाई 22,000मा सीमित राखेको छ उनीहरूले। नेपाली युवाहरूलाई रोजगार दिन सकेको छैन। नेपाली युवाहरूलाई श्रम सम्झौता गरेर आज उनीहरू विदेश पठाइरहेका छन्, विदेशमा बेचिरहेका छन् र आफू अरबौं रुपियाँ। ब्यारिकेडभन्दा यता बसिरहेको साथी पनि हाम्रो दाजुभाइ हो। अहिले मिडियाबाट हामीलाई हेरिराख्ने पनि हाम्रो दाजुभाइहरू हो। हामी सबले मिल्नुपर्छ, एउटा नयाँ कानुन बनाउनुपर्छ, एउटा नयाँ संविधान बनाउनुपर्छ, हरेकको अधिकार सुनिश्चित गर्नुपर्छ। आफू अरबौं रुपियाँ भ्रष्टाचार गर्ने, आफू स्विस ब्याङ्कमा पैसा राख्ने, आफू मारवाडीबाट पैसा खाने, आफू मान्छे बेचेर पैसा खाने, आफू जग्गा बेचेर पैसा खाने, आफू सुन तस्कर बेचेर पैसा खाने अनि युवाहरूलाई नेपालमा रोजगारी नदिने, युवाहरूलाई बेरोजगार बनाउने, युवाहरूलाई विदेशमा बेच्नेका विरुद्ध एक दिन बालुवाटारभित्र प्रवेश गरेर कोठालो समातेर सडकमा पछाड्ने दिन आउँछ साथीहरू। बालुवाटारभित्र युवा प्रवेश गरेर कुनै दिन सडकमा पछाड्ने दिन आउँछ। भ्रष्टहरूलाई संरक्षण गर्ने होइन, भ्रष्टहरूलाई संरक्षण गर्ने होइन। भ्रष्टहरू कारवाहीको भागीदार छन्, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ। र हाम्रो अब हामी आज बेलुका फेरि बस्नेछौँ, अर्को आन्दोलन कसरी निर्माण गर्ने भन्ने छलफल गर्नेछौँ। यहाँ सबैजना साथीहरू हुनुहुन्छ, यहाँ हाम्रा विभिन्न वक्ताहरू हुनुहुन्छ, उहाँहरूको कुरा तपाईँहरू शान्तिपूर्वक तरिकाले सुनिदिनु होला। जाँदा जाँदै भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हातमाथि गरेर साथीहरू सबैजना भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचार समितिको 5 वर्ष हदम्याद खारेज गर,
खारेज गर, खारेज गर।
भ्रष्टाचार समितिको 5 वर्ष हदम्याद खारेज गर, दलालहरू होसियार,
खारेज गर, खारेज। होसियार, होसियार।
भ्रष्ट सरकार मुर्दाबाद, नेपाली युवा जिन्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
धन्यवाद सबैजनालाई।
ऊ विदेश भाग्यो, 5 वर्ष गुप्तवास बस्यो, 5 वर्ष ऊ लुक्यो भने उनीहरूले भनेका छन् कानुन लाग्दैन भनेर भनेका छन्। कानुन नलाग्ने नीति ल्याउँदैछन्। हामीले भनेका छौँ भ्रष्टाचारीहरूको 3 पुस्ते कारवाही खोतेल्नुपर्छ। भ्रष्टाचारीहरूलाई मरिसकेको छ भने पनि उसलाई कारवाहीको सजाय सुन्नुपर्छ। हामीले भनेका छौँ उनीहरूलाई लाग्दो होला मैले 5 वर्ष अगाडि गिरिबन्धुमा सम्झौता गरेँ, मैले 5 वर्ष अगाडि भुटानी शरणार्थी बनाएर बेचे, अब 5 वर्ष कटायो भने कानुन लाग्ने छैन भन्ने सोचेको होला। यदि त्यसो कानुन बनाइन्छ भने सिंहदरबार र बालुवाटारमा आगो हालिन्छ साथीहरू। यिनका कानुनहरूलाई दिउँसै जलाइन्छ, युवाको अर्को कानुन बनाइन्छ, युवाको अर्को नियम बनाइन्छ, युवाको अर्को संविधान बनाइन्छ, हाम्रा हरेक प्रहरी साथीको तलब बढाइन्छ भ्रष्टाचारीहरूबाट पैसा असुल गरेर।